वाउ, कस्तो मिठो बनेछ हौ। राम्रो देखिएको है। वाउ। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अहिले म किचनमा के गरिरहेको छु भन्दा डेफिनेटली तपाईँहरूले थम्बनेल एन्ड टाइटल देखेर पत्ता लगाइसक्नुभयो। आज चाहिँ म फ्याट मुकबाङ पोर्क जिगज्याग भए करी अनि रेसिपी प्लस मुकबाङ बनाउने वालामा छु है साथीहरू। अनि यो पोर्क चाहिँ मैले हिजो नै बोइल गरेर राखेको छु है। अनि त्यसपछि आज चाहिँ मैले बनाउन मात्रै छ। यहाँ अब किचनभरि दिदीले खाना बनाउँदै हुनुहुन्थ्यो, अनि म चाहिँ पोर्क बनाउँछु भनेर दिदीले छोडिदिइराख्नु भएको छ। सबै सामान मेसी भइरहेको छ, बट don't mind. अब यसलाई म एकछिन क्लिन गर्नेछु। यहाँ चाहिँ हाम्रो भेज पाकिरहेको छ। भेजमा चाहिँ हाम्रो छ आलु प्लस भेन्डी। अनि मैले चाहिँ आज अलमोस्ट 11 क्रस भइसकेको छ है, 11:30 भइसकेको छ। अनि पोर्क बनाउन भनेर सोचिरहेको छु। अनि साग पनि विथ सागसँग भनेर सोचिरहेको छु। Let's see. अनि हाम्रो खाना दाल पाकिसकेको छ। पोर्क यो मैले हिजो नै बोइल गरेर राखेको छु है, तपाईँहरूले लास्ट भ्लगमा देखिसक्नु भएको छ। अनि एकदमै फ्याटी छ है। Let's start. मैले चाहिँ स्टार्ट गरिसकेँ साथीहरू। अनि यो चाहिँ मैले हल्का अलिक यस्तो पिस बनाएको छु है, I don't know कस्तो हुनेवाला छ है। अनि यो चाहिँ अब दिदी र मेरो लागि मात्र हो नि त, सो त्यही भएर धेरै क्वान्टिटी मैले बनाइनँ। अनि यो चाहिँ मैले कहीँ कतैको लागि डेफिनेटली तपाईँहरूले थाहा पाउनुहुनेछ। यसलाई चाहिँ मजाले एकछिन फ्राई गर्छु, मेरो स्टाइलले बनाउँछु। बढी के भन्छ, तेल निस्किन्छ होला नि यसरी गर्दाखेरि चाहिँ, तर पनि केही छैन, थोरै यसरी फ्राई मजाले गर्नुपर्छ। मजाले मैले हिजो बोइल गर्नु त गरेको छु है, बट आज यसको हल्का तेल निकालेर त्यसपछि म यहाँ मसलाहरू एड गर्नेवाला छु। मेबी म यसको सर्ट भिडियो तपाईँहरूलाई मेरो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ। सो यो मजाले फ्राई भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो तेललाई चाहिँ निकाल्नेवाला छु, किनकि अलिकति बढी नै ओइली हुन्छ। सो त्यो भएको कारणले मैले तेललाई निकाल्छु। त्यसपछि मजाले मैले चाहिँ यो फ्राई चाहिँ मजाले नै गरिहेरेको छु है, बट अहिले म मजाले पकाउँछु पनि पानी एड गर्दै। Let's see. साथीहरू, मैले अलमोस्ट यो रेडी गरिसकेँ है। अनि मैले चाहिँ यो होममेड चिल्ली मैले आफैले यहाँ बनाएको पनि एड गरेको चाहिँ एकदम स्पाइसी हुनेवाला छ। Let's see. मैले चाहिँ हल्का ग्रेभी एड गरेको छु साथी, ग्रेभी भन्दा नि पानी एड गरेको छु। र न घरि के बनाइरहेको हुन्छ, घरि के बनाइरहेको हुन्छ, यो मसला बढी भयो कि भन्ने पनि लागिरहेको छ, बट ठिकै होला पनि भन्ने लागिरहेको छ। यसलाई म 15 मिनट जति छोपेर पकाउँछु। सो साथीहरू, यस्तो राम्रो देखिएको छ है। यो चाहिँ मैले अलमोस्ट 15 मिनट जस्तो भयो होला छोपेर बनाएको, पानी एड गरेर। यस्तो राम्रो लुक देखिएको छ। वाउ। अब फेरि म यसमा थोरै पानी एड गर्छु अनि त्यसपछि एकछिन छोप्छु। साथीहरू, मैले यसमा साग पनि एड गरेँ, यस्तो मजाले पाकिसक्यो है। सो साथीहरू, मैले चाहिँ खाना रेडी गरिसकेँ है। वाउ, फ्याटी, एकदमै फ्याट मजा। सो let's खाना इन्जोय गरौँ है त। सो साथीहरू, मेरो डिनर रेडी भयो। अनि यहाँ के छ, दही लिएको चाहिँ एकदमै स्पाइसी भइसक्यो, लिटरली स्पाइसी भएको छ कि। मैले यसरी चाखेको, यस्तो स्पाइसी भएछ नि। सो यसलाई चाहिँ दहीको आवश्यक पर्छ भनेर मैले दही लिन लागेको छु। अनि यो चाहिँ मकैको खाना है साथीहरू, राम्रोसँग देखेको छ कि नै? ल सुरु गरौँ। केबाट? पोर्कबाटै सुरु गरौँ न त। यस्तो मिठो फ्याटी छ है। कस्तो मिठो। आज त मैले इजिली खान सकिरहेको छु। दुईवटा स्पुन ल्याउनु पर्ने रहेछ, अप्ठ्यारो भयो। सागसँग। एकदमै धेरै भोक लागिरहेको छ मलाई, किनकि अहिले 1 बज्न लागिसकेको छ। म चाहिँ एडिट गर्दै बसिरहेको थिएँ। सो कस्तो आँखामा गयो टिस्यु ल्याउँछु। कस्तो आँखामा गइदिएर। मैले चाहिँ मुकबाङ बनाउने भनेरै मगाएको थिएँ मासु, एकदमै फ्याटी छ भन्नुभएको थियो र। कस्तो मिठो बनेछ हौ। यस्तो बोसो जस्तो पनि फिल गरेको छैन कि यसले, फिल दिएको छैन, किनकि मैले मजाले फ्राई पनि गरेको भएर होला। बोसो भातै भात भएछ। वाउ, म आफै सरप्राइज भइरहेको छु आज मलाई, किनकि इजिली बोसो खान सकिरहेको छु।
चम्चीले खानुको फाइदा। अब चाहिँ गयो। धेरै बोसो खाएँ मैले। बिग सबैभन्दा। पिरो। अब त्यो पनि नखाऊँ होला। अघि त फिलै भएको थिएन बोसो खाएको जस्तो, अब चाहिँ हुन थाल्यो। My God, यस्तो स्पाइसी। बस्यो बस्यो क्या। दाल भेज त खानै बिर्सेछु। एकदम गाह्रो भयो। पिरो पनि भयो, बोसो पनि बढी भयो। हो। हेयर चाहिँ अमन हुन थाल्यो अब चाहिँ। सो साथीहरू, मेरो खाना डन भयो। सो साथीहरू, म आज यति धेरै पोर्क खाएँ, आफै सरप्राइज भइरहेको छु। प्लस ओभरलोड पनि भएछ, ओभरडोज पनि भयो होला। अनि सो त्यो भएको कारण एकदमै उलुक उलुक पनि भइरहेको छ। तर धेरै पनि खान त सकिनँ, र पनि पहिलेको भन्दा चाहिँ मैले मजाले नै खाएको है। यस्तो पहिले त म खाना बिना एउटा पनि गाँस खान सक्दिनँ, बट यसपालि मजाले खान सकेँ। अनि म आफै सरप्राइज भइरहेको थिएँ, सक पनि भइरहेको थियो। बट अब त्यो पकाइअनुसार पनि हुन्छ के अरे। अनि यस्तो मजाले पाकेको थियो, यस्तो मिठो थियो, धेरै नै स्पाइसी थियो कि लिटरली म राल सिकन भइरहेको थिएँ। अनि स्या स्या गर्दै पनि मैले मजाले खाएँ। अनि यो पकाउँदाखेरि चाहिँ के भन्छ अरे, पुरै घर स्पाइसीले भरिएको थियो। अनि सो हाच्छिउँ आउने, खोकी लाग्ने भइरहेको थियो। अनि लिटरली ल्या मैले धेरै नै हालेको छु, किनकि मैले अस्ति भर्खरै यो अचार बनाउनुको लागि खुर्सानी लिएर आएको थिएँ। त्यो जुन चाहिँ पिरो खुर्सानी के भन्छ, आफैले त्यो मिक्सरमा पिसेर गरेको थिएँ। सो त्यसले गर्दा चाहिँ एकदमै स्पाइसी भएछ, त्यो एकदमै पिरो रहेछ। अनि सो मैले बनाएको बफ अचार पनि एकदमै स्पाइसी अनि मिठो भएर मिठो छ। अनि आजको पोर्क पनि त्यस्तै भएछ। अनि सो एकदमै मैले त मजाले खाइदिएँ साथीहरू।
सो तपाईँहरूले इन्जोय गर्नुभएको नै, बट मैले चाहिँ खाँदाखेरि मजाले इन्जोय गरेँ। धेरै पछि मिठो, मतलब धेरै पछि त्यति धेरै खाएँ। सो त्यो भएको कारणले वा म अब मुकबाङ बनाउँदा बनाउँदा हुप्प हुनेवाला छु होला है। मेबी डेफिनेटली पहिलेको भन्दा म धेरै नै वेट गेन गरिसकेँ। सो आफूलाई पनि यस्तो फिल हुँदो रहेछ कि ल म कति धेरै उ भएँ, अलिकति के भन्छ अरे, आफू पहिलेको भन्दा अलिकति उ भयो भने अलिकति हरेक चिजमा पनि अस्पट्ट हुने रहेछ। सो मैले त्यो हल्का हल्का फिल गर्दैछु। सो यो मुकबाङको असर हुनसक्छ डेफिनेटली। अनि तपाईँहरूलाई मैले थोरै थोरै हिन्ट त लास्ट भ्लगमा दिएँ या छैन हौ, के भनेको छु होला मैले, म कतै जाँदैछु भन्ने कुरा। या साथीहरू, म चाहिँ भोलि कतै जानेवाला छु। सो त्यो भएको कारण चाहिँ आज हल्का धेरै नै कामहरू छ, प्रिपेयर गर्नुपर्ने छ, धेरै चिजहरू गर्नुपर्ने छ। So let's start. But थोरै थोरै अरू अरू कामहरू कम्प्लिट गरिसकेपछि प्याकिङहरू चाहिँ मैले बेलुका गर्नेवालामा छु। अनि सानो सानो कामहरू मैले चाहिने चिजहरू कम्प्लिट गरिसकेको छु, बट प्याकिङ मात्रै बाँकी छ। सो कहाँ जाँदैछु, के गर्दैछु, कोसँग जाँदैछु भन्ने कुरा तपाईँहरूले नेक्स्ट भिडियोमा देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले नेक्स्ट भिडियो कुर्नुपर्ने हुनेछ। अनि यो भिडियोलाई पनि माया गरिदिनु होला, हाम्रो नेक्स्ट भिडियो पनि कुरेर अनि साथ दिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो let's see के के गर्छु है त, म थोरै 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 देखाउँछु तपाईँहरूलाई। सो साथीहरू, म चाहिँ दिदीहरूलाई बाई बाई भन्न आएको छु। के गर्दै हुन्छ होला, डुङ डुङ बास्ना आएको त। आमामा। के पाक्यो भन्दाखेरि के अरे पानीपुरी पाक्दो रहेछ साथीहरू। यो यस्तो वाउ झोल, अनि यो चाहिँ कस्तो जिगज्याग के भन्छ अरे, तपाईँहरूले म्यासी देखिराख्नु भयो होला, तर यो एकदमै हाइजिन तरिकाले बनाउनु भएको छ है साथीहरू। अनि यहाँ चाहिँ के भन्छ पानीपुरीको प्रोसेसिङ भइरहेको रहेछ, बढी बढी डढे जस्तो छ, यस्तो मजाले फुलेछ। मलाई फेरि यो पानीपुरी चाहिँ इन्ट्रेस्ट त खासै लाग्दैन, बट यस्तो अकमक्क भएको बेला चाहिँ यो पानी खानुको मजा चाहिँ फेरि छुट्टै नै हुन्छ है। म थोरै पानी पिउनु। ढुङ्गा खोज्दा देउतै भेटियो। कहाँ जानुभएको छ यहाँ दिदीहरू त कहाँ हुनुहुन्न? फेरि स्पाइसी छ है के हो? वाउ, कस्तो मिठो भएछ झोल त।
खाएको थियो होला।
हो। वाउ, कस्तो मजाले फुल्लेछ यो पनि। के भन्छ अरे पानीपुरी साथीहरू, this is not my favourite है। मैले पानीपुरी चटपटी चाहिँ मेरो फेभरेट चाहिँ होइन, तर आमा नुन चर्को हुन्छ यहाँ, नुन चर्कै छ। अलिक पानी थप्नु न।
हुन्छ, यहाँ अलिकति हाल्ने।
अँ, अमिलो लगाउनु अलिकति।
छैन अमिलो, त्यति नै। पिरो त कागज छ हालेको।
तर मिठो नमिठो भएको छ, थोरै पानी नुन बढी भएको छ।
ल पसल गरेर पसलमा आइज।
ल तपाईँहरू खाना आउनु होला है साथीहरू, यस्तो मिठो बनाउनु भएको छ दिदी। पसल खोल्ने एउटा दिनु नाइ, म मेरो हात चिल्लो छ है।
यो ल्याएर खाना। त्यो फुटाउनु क्या?
त्यो त फुटाउनु न, चिल्लो छ कि एउटा खान्छु म। धेरै चाहिँ मलाई फेरि पानीपुरी खासै मन पर्दैन नि त, सो त्यो भएको कारणले मेरो फेभरेटमा पर्दैन। त्यही पनि यति धेरै खाना खाएको भएर यस्तो उकुस मुकुस भइरहेछ, त्यही पनि पानीले अमिलोले।
यहाँ उ भएको हुन्छ त मसला ससला।
त्यही हाल्नु भएन। खै अलिकति मात्र दिनु न, म बाहिर जानु लागेको।
कहाँ हो?
काम छ, छिटो न।
कहाँ?
उयो पर।
पानीपुरी ल्याइदियो हुन्थ्यो पहिला त्यो परबाट। कहाँ छ त्यो?
उयो नै। ए, ल खै एक हाल्नु न पानी, पानी हाल्नु न त्यो।
त्यो।
ढिलो भयो मलाई। सस साथीहरू।
कस्तो भयो? कति मिठो भयो?
मिठो, अहिले थोरै हुन्छ।
थोरै भयो अब।
वा, चट्ट परेको पानीपुरी मिठो। सो साथीहरू, म खासमा चाहिँ बाहिर हिँडेको थिएँ, हल्का सपिङ थियो र अनि म चाहिँ बाहिर निस्केको, फुत्त आएको, पुरी जस्तो बास्ना आयो। अनि म चाहिँ मेरो फेभरेट हो नि त पुरी, आलु पुरी, जेसँग पनि पुरी मेरो फेभरेट हो। अनि सो पुरी बनाउँदै हुनुहुन्छ कि भनेर गएको, बट पुरी त होइन, पानीपुरी रहेछ। सो एउटा चाखेर पनि है, यस्तो मिठो हुने रहेछ। ओ ब्राउनी ब्राउनी ब्राउनी। अनि मेरो छोटो छोटो इन्कम्प्लिट चिजहरू लिनुपर्ने छ। अनि यसो यतैतिर म चाहिँ जाँदैछु। अनि बाबुहरू पनि आउने बेला भइसक्यो होला, उनीहरू के गर्दैछन् भनेर। सो म चाहिँ जुन सामानहरू लिनु पऱ्यो भनेर गएको थिएँ, त्यो सामान चाहिँ त्यो ठाउँमा रहेनछ। सो म फटाफट रिटर्न ब्याक होम भएर बाबुहरूको लागि खाजा बनाउन लागेको छु। अनि सो थकै लाग्यो। अनि यसो त्यो चिज त्यहाँ नभएपछि म अरूतिर गइराखिनँ, किनकि मसँग त्यति धेरै एनफ टाइम पनि छैन। म किन पनि आत्तिरहेको छु भने अलमोस्ट अहिले 4 बजिसकेको छ है। अनि बाबुहरूलाई लिन जानुभएको छ, अनि बाबुहरूको लागि खाजा पनि प्लस अनि म आफ्नो अब भोलि जानु भइसकेपछि यति धेरै मलाई के भन्छ त्यो सिभरिङ हुन्छ, हेजिटेसन हुन्छ, त्यो चिजहरू ल्या यो भयो यो भएन भने एकदमै कन्फ्युज भएर हुन्छ नि त। अनि त्यो चिजले गर्दा चाहिँ म एकदमै धेरै आत्तिरहेको छु अहिले। अघिसम्म बिन्दास थिएँ, अनि अब अलमोस्ट टाइम भइसक्यो नि त। सो दिन सकिन लागिसक्यो। सो केही पनि खासै प्रिपेयर भएको छैन। सानो सानो चिजहरू छुट्छ कि या सानो सानो चिजहरू बिर्सिन्छु कि सेम हो भन्ने र एकदमै लागिरहेछ। अनि जुन जुन चिजहरू चाहिने चिजहरू चाहिँ मैले चाहिँ ठिक रेडी त गरेको छु, प्याकिङ छ बाँकी, त्यसपछि नुहाउन बाँकी छ। सो त्यस्तो त्यस्तो भइरहेको छ नि। सो त्यो भएको कारण एकदमै मलाई चाहिँ यस्तो हुन्छ कि अलवेज कतै पनि ट्राभल गर्ने बेलामा, ट्राभल गर्नुभन्दा अघिल्लो दिन अनि त्यो राति यति धेरै मलाई गाह्रो लाग्छ, निन्द्रा पनि लाग्दैन। प्लस ल्या अब के भयो, के छुट्यो कि के भयो कि के बोलिरहेको छु मलाई नै थाहा छैन त्यो। सो एकदमै आत्तिरहेको हुन्छ नि। सो तपाईँहरूलाई चाहिँ हुन्छ कि नै, मलाई अलवेज हुन्छ कि अलवेज ट्राभल गर्ने बेलामा मलाई 1 बजे 2 बजे रातिसम्म निन्द्रा लागिरहेको हुन्छ, ल्या भोलि छिट्टै उठ्नुपर्ने, झन् निन्द्रा लाग्दैन भनेर झन् साह्रो निन्द्रा लाग्दैन। सो त्यस्तो हुन्छ। बट अब जहाँ जान लागेको छ त्यहाँ त्यसको लागि त लिमिटेड टाइम छैन, जतिखेर जाँदा पनि हुन्छ। सो त्यो भएको कारणले चाहिँ फ्री नै छु। बट उता पुगेर फेरि हामी अर्कोतिर सिफ्ट हुने भएको कारणले चाहिँ अलिकति चाँडै पुगेर चाँडै उताबाट अर्को ठाउँ जाउँ भन्ने लागिरहेको छ। Let's hope भोलि म चाँडै गर्न सकौँ। अहिलेसम्म केही पनि प्रिपेयर छैन, बिराङ पनि। सो बाई the way म कोसँग जाँदैछु भन्ने कुरा अघि मैले अहिले भनिहालेँ। सो let's see उसको पनि के हुन्छ थाहा छैन, मलाई थाहा छैन एक्ज्याक्टली पल्टनतिर के गर्नुहुन्छ कसो गर्नुहुन्छ। ओ my God, मैले सस्पेन्स चाहिँ ओपन गरिदिइहालेँ। सो त्यस्तो छ साथीहरू। सो अरू अरू चिजहरू म नेक्स्ट भ्लगमै भन्नेछु। अहिलेको लागि चाहिँ यति नै हो तपाईँहरूको लागि। अनि म एकदमै हतार छ मलाई, के गर्नु के गर्नु कहाँबाट सुरु गर्नु भइरहेछ, एकदमै सिभरिङ भइरहेको छु म भित्रदेखिकै। Let's see, अहिलेको लागि चाहिँ म हल्का आफ्नो कामहरू गरेर म नुहाउँछु, त्यसपछि तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। आजको लागि चाहिँ म बाई भन्न चाहन्छु। तपाईँहरूले हाम्रो नेक्स्ट भिडियो हेरेर साथ दिनु होला, अहिलेको भिडियोलाई पनि हेरेर साथ दिनु होला, माया गर्नु होला। Bye bye, see you.